स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृत मानको। अहिले चाहिँ म बाहिर जानुको लागि रेडी भइसकेको छु। आज चाहिँ नयाँ नयाँ ठाउँमा एक्सप्लोर गर्ने सोच बनाएको छु भ्लगको लागि। अब हेरौँ, म यहाँबाट घरबाट चाहिँ निस्किन्छु, तर म कहाँ पुग्छु मलाई नै थाहा छैन। यहाँ मैले कुनै प्रिपरेसन केही पनि बनाएको छैन। अब म यहाँबाट निस्किँदैछु। अब निस्किसकेपछि कहाँ जान्छु र कहाँको यात्रा हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु। इन्जोय गर्नु है त।
मोटरसाइकलको ह्यान्डल डरायो त्यतै लान्छ। मैले जे भने नि मोटरसाइकलले मान्छ, जे होस् भनौँ न।
फाइनली म अहिले मामा घरमा आएको छु। थोरै भनौँ न, अब थोरै रेस्ट पनि हुन्छ। जान चाहिँ म नगरकोटै जान लागेको थिएँ। नगरकोट जाँदा जाँदै भन्दा भन्दै अब बाटोमै मामा घर परेको छ। तपाईँहरूलाई मैले अघि जानकारी दिइहालेँ। अहिले चाहिँ म यहाँनिर यो चाहिँ हाम्रो नेपाली लोकल अन्डा भइहाल्यो, यो घरमै पारेको। अनि साथमा अब तपाईँहरूलाई थाहा छैन म ब्ल्याक टी लिँदैछु। अनि यहाँ मेरो अब मामा घरको भतिज भनौँ छोरो। अनि जुन अस्ति नै हामी उता चितवन नारायणघाट गएको थिएँ, बुहारी नमस्ते गरिदियो त्यसलाई। अनि त्यसपछि हाम्रो छोरी अब भाउजू यता हुनुहुन्छ। अहिले हामी यहाँनिर सपरिवारै यहाँ सँगै बसेर दुःख सुखको कुरा गरिरहेको छु। बाँकी जानकारी म तपाईँहरूलाई फेरि दिँदै जान्छु। मामा घर आउँदाखेरिको मजा नै यहाँ छुट्टै छ। गाउँघरको एकदम मिठो भाइब, यहाँको चिसो हावा एकदम आनन्द, मनै एकदम प्रफुल्ल बनाउँछ। जुन अहिले यो बनेपा साइडतिर चाहिँ निकै नै ठुलो पानी परिरहेछ, पुरै कालो बादल मडारिरहेको छ। म एकछिन यहाँनिर बस्छु। म निस्किन खोजेको थिएँ, भाउजूले उता चितवनबाट ल्याएको सुकुटी खाएर जानुपर्छ भन्नुभयो। अनि त्यही भएर म थोरै बेर एकछिन यहाँ बस्छु, अनि त्यसपछि म खाएर निस्किन्छु नगरकोटको लागि। खाजा खान्न भन्दा भन्दै नि भाउजूले यहाँनिर खाजा रेडी गरिसक्नुभयो। यहाँनिर मुराई भुजा अनि यहाँनिर सुकुटी, मैले अघि तपाईँहरूलाई अवगत गरेँ भने यो चाहिँ चितवनको सुकुटी। अनि यो के भाउजू?
यो च्याउ।
ए चिया मसरुम।
च्याउ र।
ल ल, यहाँनिर अब साथमा पानी छ। यहाँ भतिजले मलाई कम्पनी दिइरहेछ खानालाई चाहिँ। फेरि यो ग्लासको चाहिँ पानी भयो, यहाँको फ्रेस पानी। त्यही हो। अब म खाजासाजा खान्छु अनि त्यसपछि निस्किन्छु है त। ल, अब म खाजा खाँदैछु। सुकुटी चाहिँ यो हाम्रो यतातिरको होइन, यता बाहिरबाट आएको सुकुटी। फाइनली मैले अहिले पन्जा नराखेर ठुलो गल्ती गरेँ, किनभने उहाँ चाहिँ निकै नै गर्मी थिए, यहाँ आउँदाखेरि चाहिँ जाडो हुँदो रहेछ। यो हात पुरा काँपिरहेछ चिसोले गरेर। यताबाट मोटामोटी अब मैले यहाँनिर नगरकोट आइपुग्न पुग्न लागिसकेँ। नगरकोट चाहिँ यिनीहरू नै हुन्, यतैतिर नगरकोट भइहाल्यो। यो यहाँबाट चाहिँ देखिने ठाउँ चाहिँ उतातिरको तलको भ्यूहरू देखिन्छ, निकै नै राम्रो छ यहाँनिरको भ्यू। त्यही हो। अब जे होस्, अब लगभग 5 मिनट जति लाग्छ। नगरकोट सुरुवात चाहिँ यहाँबाट हुन्छ। अहिले अब सनसेट हुन लाग्यो, हुन त यो बादलले छेकिरहेछ यो घामलाई। म चाहिँ यहाँनिर थोरै सु ब्रेक लिएको। मेरो बाइक चाहिँ यहाँनिर छ, यहाँनिर मेरो बाइक छ। बाइकको साथमा यहाँ गोप्रो छ मेरो। त्यही हो। अब यहाँबाट मैले थोरै सु ब्रेक लिएको थिएँ, अब म यहाँबाट निस्किन्छु लाग्छु है त।
आज धेरै उनको माया सम्झिआए साथी सङ्गी इष्टमित्र काया बाया। ल यहाँनिर आज माथि डाँडातिर नगए नि हुन्छ, किनभने नगरकोट बजार चाहिँ यही नै हो। नगरकोट आइसकेँ म। अब म यो बाटो यतापट्टि गयो भने, अलिकति माथि गयो भने नगरकोट टावर छ भने यतापट्टिबाट म जाँदिनँ, किनभने आज यहाँनिर नगरकोट यतापट्टि जानु बेकारै छ।
केही पनि देखिँदैन। त्यहाँ माथि जानु भनेको नै एउटा के अरे माउन्टेन देख्नको लागि हो। अब त्यहाँ गएर केही कामै छैन। म नगरकोटको लेफ्ट साइडबाट हुँदै अब यतैबाट काठमाडौँ जाने तयारीमा छु। अब यहाँ आज नगरकोटमा देखाउने चिज मैले केही नै भेटिनँ। यहाँनिर यस्तै हो, अब धुम्मेको छ मौसम, पानी पऱ्यो भए खुल्थ्यो, पानी सानी पर्न चाहिँ सकेन। त्यही हो, यो बाटो गयो भने चाहिँ देउपुर जाने बाटो हो। अब यताबाट ल यहाँबाट केही देख्न सकिँदैन, धुम्मै छ अनि कामै नलागिन्छ। त्यहाँ गएर कामै छैन। म उता माथि गएर गलत टाइममा म आएँ, नगरकोट आउन त आएँ, तर एकदमै मौसमले साथै दिएन मलाई। खैर जेसुकै होस् ठिकै छ, यति आउनु नै ठुलो कुरा हो। घरमा बसेर त्यत्तिकै बसिन्थ्यो, सुतेरै दिन बित्यो। आज काम भएन, काम भएन नगरकोट आएर। खैर ठिकै छ, राम्रो जस रमाइलो नै भइ नै रहेछ भनौँ न। यता के छ हेरौँ एकछिन, जे छ त्यही छ। यहाँ त जानु बेकार छ, बेकार छ। यतापट्टितिर नि केही छैन, तै पनि आइदिएको नि केही देखिहालिन्छ कि भनेर होटलहरूमा छ। अब म यहाँबाट फर्काउँछु त, केही देखिन्छ कि भने देखिएन, देखेन। अब पुरै झुसोले ड्याममै बनाएको छ। अब ब्याक टु काठमाडौँ। नगरकोटमा देखाउने चिज केही पनि भेटिनँ आज मैले। कोही बाटो एक्सप्लोर गरा जस्तो मात्र भयो। दिउँसोको गर्मीले हो कि हल्का टाउको दुखिरहेको छ भने मलाई। दिउँसो चाहिँ लास्टै गर्मी, अहिले आएर लास्टै जाडो। यो बाटो चाहिँ चासो पुगिन्छ यहाँबाट। मलाई भक्तपुरको बाटोभन्दा यो बाटो अलिकति सर्टकट पर्छ, यहाँबाट अलिकति नजिक पर्छ। देख्न त यो ठाउँबाट नि मजाले भ्यूहरू देख्न सकिन्थ्यो, तर नथिङ, केही छैन, पुरै तुवालो, नथिङ टु सी, केही छैन। यहाँ होटलहरूमा रमाइलो चाहिँ भइरहेछ, मान्छेहरू पर्यटनहरू मजाले जोसुकै सुट गर्ने गर्दा बसिरहेछन्, तर केही छैन। टुरिस्ट गाडीहरू पनि लाइनै छ। जुन चिज हेर्नको लागि आएको त्यही चिजै छैन यहाँ। यहाँबाट कति अफरोड छ थाहा छैन मलाई।
फेरि राम्रो मात्रै बाटोको भिडियो बन्यो होला, मेरो दर्शकहरूले भन्नुभयो होला, तर यहाँ अलिकति अपलोडको पनि थोरै बनाइदिएको नि। यो पनि ठुलो नै होटल हो। यहाँबाट यति राम्रो माउन्टेनहरू देखिन्थ्यो, अह केही छैन नि धुममा, नथिङ नथिङ टु सी, केही पनि देखेन। बरु यतै तलतिर नै अलिकति रमाइलो होला। जाडो चाहिँ नगरकोटमा जाडै छ, हात पुरा छिराइरहेछ भने। अब यो वैशाख महिनामा, वैशाखको आज 12-13 गते जहाँसम्म लाग्छ, आज 12-13 गते हुनुपर्छ, आज 12 गते होला जहाँसम्म लाग्छ। तर लास्टै चिसो, हात छिराइरहेछ पुरा, यो हात पुरा छिराइरहेछ भने, कक्रिरहेछ। अब यहाँबाट ओह्रालो ओह्रालो यो वनको बाटो हो। यहाँनिर गाडी त्यति हिँड्दैन, मान्छे नि खाटाखुट्टा। यो दाइ जहाँसम्म लाग्छ सुँगुरको चारा उठाएर हिँडेको होला, तर यहाँनिर मान्छे त्यति हिँड्दैनन्, पुरै जङ्गल। हामी मान्छेहरू लिएर हिँड्यो भने त अलिकति डरै जस्तो लाग्ने बाटो छ, तर खैर जेसुकै होस् रमाइलो चाहिँ एक्लै भिडियो बनाएर हिँड्दा चाहिँ मजा चाहिँ छुट्टै आउँदो रहेछ हौ। तपाईँहरूले हेर्नु न, यहाँनिर कोही पनि एउटा मोटरसाइकल गाडी पनि यहाँ देखाएको छैन। यतापट्टिबाट भक्तपुरहरू केही पनि एकदम सन्नाटा शून्य, चिसो मौसम। यहाँबाट चाहिँ अब कात्तिके देख्छ, यहाँनिर मान्छे रहेछ ल टन्नै। अब म कात्तिके भन्ने ठाउँमा आइपुग्न लागेँ, थोरै बाँकी छ। यहाँ पहिला यो बनाएको थिएन यो रिसोर्ट, म पहिला आउँदाखेरि, अहिले चाहिँ यहाँ रिसोर्ट पनि बनिसकेको रहेछ। ल यहाँबाट चाहिँ मस्त भ्यू देखिँदो रहेछ, एकचोटि रोकेर हेर्न मन लाग्यो मलाई यहाँबाट। ल यहाँबाट चाहिँ एकचोटि पुरा एक्सप्लोर गर्न मन लाग्यो यहाँको ठाउँ। ल यो चाहिँ पुरा कात्तिके बजार भयो। उ यतापट्टिबाट चाहिँ यो भोटेचौरहरू जाने ठाउँ भयो, अनि भोटेचौर जाने बाटो चाहिँ पारिबाटैबाट भइहाल्यो। अनि यो चाहिँ कात्तिके बजार भइहाल्यो। यो डाँडा पछाडि चाहिँ साँखु बजार पर्छ। नगरकोटबाट जे होस् यो बाटोबाट आउँदाखेरि निकै नै राम्रो हुन्छ, सजिलो नजिक हुन्छ। घाम पनि पुरा, घामलाई पुरै बादलले छेकिदिरहेछ, मौसम खासै केही खुलेको छैन।
त्यही हो, नगरकोट तपाईँहरूलाई देखाउँ भनेको। नगरकोटमा देखिने चिज केही नै भएन आज, पुरै डम्मै यो हुस्सु कुहिरोहरूले गरेर खासै केही पनि देखिने स्थिति भएन, रहेन भनौँ न।
त्यही हो, मैले यो बाटोमा यो गोप्रोले लिइरहेको छु। जहाँ के कस्तो भिडियोहरू बनिरहेछ त्यो मैले अहिले थाहा छैन। त्यही हो। ल अब बाँकी जानकारी म तपाईँहरूलाई अझै दिँदै जानेछु है त।
साँखु चाहिँ यहाँबाट 8 किलोमिटर रहेछ। साँखु 8 किलोमिटर यहाँबाट भनेपछि यता म फर्केर भक्तपुरबाट गए भए अझै टाइम लाग्थ्यो, यहाँबाट आधी बाटो नै फरक पर्छ। अनि जुन ऊ त्यहाँनिर देख्नु भएको छ त्यो चाहिँ जर्सिङ पौवा हो। यहाँ रमाइलो गर्न आउने मान्छेहरू, भ्यू हेर्न आउने मान्छेहरू निकै नै रमिरहेछन्, जोडाजोडीहरू अब के के हो नि। बाटो चाहिँ उताको भन्दा यो चाहिँ अलिकति सानो बाटो छ। यहाँसम्म चाहिँ तल गएपछि चाहिँ अलिकति ठुलो बाटो भेटिन्छ होला जहाँसम्म लाग्छ मलाई। सम्झिआए साथी सम्झी। यस्तो घरहरू पहिला बनेको थिएन, अहिले त के अब घरको कुरा गरेर साध्य भएन। अलिकति रोड साइडमा भयो कि व्यापार व्यवसायको लागि भयो नि निकै नै राम्रो। यस्तो यस्तो थिँदै थिएन पहिला हामी आउँदाखेरि। मण्डन देउपुर नगरपालिका रहेछ ल यो चाहिँ। यताबाट नि कतै जाने बाटो छ यस्तो छ, थाहा भएन मलाई, पहिला थिएन, अहिले चाहिँ अब यो हो कात्तिके बजार। यो चाहिँ कात्तिके बजार भयो ल। म दोधारमा परेँ, यताबाट जाउँ कि यताबाट जाउँ। यताबाट गयो भने नजिक कताबाट हुन्छ, नजिक टाढा भन्नाले कताबाट जाउँ, कताबाट जाउँ, यताबाट जाउँ। यताबाट गयो भने जर्सिङ पौवा पुगिन्छ भने यताबाट चाहिँ म साली नदी भेट्छु। हुन त उताबाट गए पनि नपुगिने, आउन चाहिँ साँखु बजारै आउनुपर्ने हो, तर यताबाट चाहिँ म ठ्याक्कै साली नदीमै पुग्छु। साँखु 7 किलोमिटर। ल यो सबै जङ्गलकै राइड मात्र हो, जङ्गली बाटो हो। माथिभन्दा यहाँ बाटो अलिकति ठुलो छ। तुमसे मिलना बात करना बड़ा अच्छा लगता है, क्या है ये क्यों है ये क्या खबर, हाँ मगर जो भी है बड़ा अच्छा लगता है। तुमसे मिलना बात करना बड़ा अच्छा लगता है, तेरी छोटी छोटी बातें तेरी हल्की मुलाकातें तड़पाएगी मुझको लम्हा लम्हा तेरी बातें।
क्या है ये, क्यों है ये, क्या खबर, हाँ मगर जो भी है बड़ा अच्छा लगता है। तुमसे मिलना, बात करना। त्यो अल्छी लाग्छ बाटोमा, के कता केही देखिएको छैन, जङ्गलै जङ्गलको बाटो, फटाफट मात्रै मोटरसाइकलहरू देखिन्छ, त्यही भएर गीत गाउँदै अल्छी मारिरह है त। कस्तो धुलो हो यो बाटोमा, आमामामामा। बाटो बनाए धेरै त भएको छैन, तै पनि पुरै बिग्रिसकेको छ यो बाटो। कुन गाउँ कुन ठाउँ के हो ठेगाना, गाउँले सबै भन्न थाले उसैको सपना, सपना सपना मेरै हो सपना, मैले नै राखिदिए उसको न सपना, उसको न सपना। फाइनली म अहिले नगरकोटको डाँडोबाट निकै नै तल झरिसकेको छु। नगरकोटको डाँडो पुरै माथि परेको छ भने अब म यहाँनिर तल फेदीमा झरिसकेको छु। यहाँबाट अब साली नदी लगभग धेरै लाग्दैन, 5 मिनट जति लाग्छ होला बाइकमा। मौसमले चाहिँ आज निकै नै बेकाम गरिदियो, पुरै जाडो, पानी पर्दै भए बरु मौसम खुल्थ्यो होला, पानी नपर्नाले गरेर पुरै जाडो। आनन्दले राइड गरेको छु, एक्लै कराएको छु, हिँडेको छु, बोलेको छु। मलाई उताबाट भक्तपुरकै बाटो गयो भए चाहिँ निकै नै मजा आउने थिएन, तर मैले गुड डिसिजन लिएँ, किनभने यो बाटो मैले अब फेरि फर्किँदाखेरि त्यही दोहोऱ्याएर भ्लग बन्थ्यो नि त। तर यो बाटो आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ यो बाटो पनि मैले आफूले हेर्न पनि पाइयो र साथसाथै भ्लग पनि दोहोरिएन। यो मौसम तिम्रै भयो नि। जाडो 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 जाडो, असाध्यै जाडो।